ज्ञानी छि सर। हामी त अब बेहुदिनदेखि खाना पनि खाएको छैन कि केही पनि छैन सर। अरूको जसो बच्चै होइन ऊ, उको भाषा कस्तो छ
अब कसरी भन्नु सर हजुरहरूलाई, मेरो नातिनी कस्तो थियो, कबै यो अवस्था नजान सर, त्यही नातिनीलाई भन्ने छैन सर।
त्यो होस भ्याप हुन्छ।
तपाईँले हेर्दा हल्लिएको जस्तो देख्नुभयो, त्यसो कुनै भयो।
हल्लिएको यसो यसो हुन लागेको माने आँखा खुल्लाइ उही जिउनी छ, ए आलाका चाउन आउन जिउनी छ मेरो नातिनी जिउनी छ, ओ बा ओ इजा ओ अरुण्डी भनेर मैले उची खोल्या कि आँखाले देख्या मैले मुख हल्लिन लागेको यसरी लुल्ले कि आँखा खुल्लाए, ओ बा जिउनी रहेछ जिउनी रहेछ भनेर मैले खोल्या।
मानेको हो सर, होइन अब सिद्धिएको।
खोलेर उची लथ्याङ्ग यहीँ झरेर ओ बा ओ बा भनेर उची उहाँलाई समातेर सर मैले मेरी नातिनीको अवस्था देखेर यसरी खुट्टा उल्लिन लागेको छ, आँखा खुल्लाए, ओ बा जिउनी छ जिउनी छ, ओ बा मुख खोल्यौँ भनेर मैले खोल्या सर।
दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो गोदावरी नगरपालिका वार्ड नम्बर 11 को गोठानमा आएको छु। अस्ति बिहिबार साँझतिर यो ठाउँमा एउटा दुःखद घटना घटेको छ। 24 वर्षीय मिरा जयगेटी र उनको 2.5 वर्षीय छोरी यो घरमा झुन्डिएको अवस्थामा चाहिँ मृत फेला परेपछि यतिखेर घटना बाहिरिएको छ। उनका श्रीमान रोजगारीको लागि भारतमा गएका थिए भने घरमा उनी घरमा चाहिँ एउटा देवर र सासूसँग बस्दै आइरहेका थिइन् भने उनको ससुरा छोरा इन्डियामा थिए। यतिखेर घटना बाहिरिसकेपछि यतिखेर हामी यो घरमा आएका छौँ। घटनाको विस्तृत जानकारी तपाईँहरूलाई हामी दिनेछौँ र के कसरी घटना घट्यो, आखिर किन उनी छोरीसँग त्यस्तो अवस्थामा चाहिँ फेला परिन् त, आउनुहोस् हामी उनको सासूसँग कुराकानी गर्छौँ। जुन मिरा जयगढीको घर हो, यसै घरमा चाहिँ यो घटना घटेको छ। यतापट्टि सासू हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम कालीदेवी हो सर।
तपाईँ घरमा हुनुहुन्थ्यो नि, तपाईँ बिहान निस्किनु भएको थियो यहाँबाट?
छैन सर, 2:30 बजेतिर निस्केको सर।
निस्किनु भयो।
अब बज्या कति थियो, अब मैसँग मोबाइल छैन सर।
हजुर,
अब म तिहार दिन गएको थिएँ, अब मसँग घडी पनि थिएन, मोबाइल पनि थिएन, केही थिएन। अब कतिखेर निस्क्या म, अब दिउँसैतिर निस्केको सर।
तपाईँले कतिखेर थाहा पाउनुभयो त घटना यो?
यो घटना कतिखेर भयो मलाई अब सेलरोटी हालेर म अब नन्दलाई तिहार दिन गएको थिएँ। अब त्यो घटना कतिखेर घट्यो मलाई त्यो थाहा भएन।
जानकारी कतिखेर थाहा पाउनुभयो तपाईँ यो घटना यस्तो
मलाई 8 बजेतिर थाहा भयो।
साँझतिर थाहा पाउनुभयो?
हजुर, म अब त्यहाँबाट 9 बजेतिर म सब भेला भइसकेको थियो, पुलिसहरू माइतीहरू सब आइसक्यो पछि नै पुगेँ सर।
तपाईँहरू घरमा चाहिँ बुहारी, तपाईँ अनि एउटा छोरासँगै बस्नुहुन्थ्यो।
हजुर,
अनि तपाईँको छोरा जुन अहिले मृतक हुनुहुन्छ, जुन चाहिँ 24 वर्षीय मिरा जयगढी, उहाँको श्रीमान तपाईँको छोरा इन्डियामा गएको कति भयो थियो अहिले?
अहिले मङ्सिरको महिना गएको सर।
गएको मङ्सिरमा जानुभएको थियो।
हजुर
2.5 वर्षको तपाईँको नातिहरू पनि हुनुहुन्थ्यो।
हजुर
अनि तपाईँको श्रीमान चाहिँ पनि इन्डियै हुनुहुन्थ्यो,
हजुर, छोरी पनि इन्डिया सर।
छोरी पनि इन्डिया हुनुहुन्थ्यो।
हजुर,
के थियो यो घटना यसरी घट्दा तपाईँलाई कस्तो अचम्म लाग्दो घटना पनि के छ?
अचम्म कि सर, मलाई त कोही समझमै आउनु लागेको छैन सर। अब त्यो घटना कसरी घट्यो, यो घटना के भयो, यो घटना कसरी के भयो, मलाई त कोही समझमै आउनु लागेको छैन सर।
के छ तपाईँको छोरा र बुहारी बिच त्यस्तो केही थियो अथवा केही तपाईँलाई जानकारी थियो अथवा केही त्यस्तो?
छैन छैन सर, त्यो पनि मलाई थाहा छैन सर। त्यस्तो भए त म कोही आजुबाजुमा अब यस्तो गर्छन् मेरा छोरा बुहारी भनेर पनि म भन्ने थिएँ त्यतिखेर, त्यो पनि मलाई थाहा छैन सर।
तपाईँ घरबाट निस्किँदाखेरि बिहान फर्क्दा बुहारीसँग त केही कुरा भयो होला नि त?
भएन भएन सर। मम्मी हजुर, मम्मी तिहार दिन जानु म फुपूलाई भोलि आउनु घर, म बिहानै पुग्छु बाबु, म बस्ने होइन, अब छिटो गइदिएको भए नजिक भइदिए म साँझै फर्की जान्छु, अब नजिक छैन, तँ पनि एक्लै छै घरमा, अब म अब भोलि फर्कन्छु भनेर म गएको सर।
यति कुरा भएको थियो।
हजुर हजुर, राम्रैसँग गएको।
त्यस्तो पीडा भएको त्यस्तो महसुस थिएन बुहारीलाई, त्यस्तो थिएन।
थिएन सर, केही थिएन सर।
अनि तपाईँको छोरासँग कुरा हुँदा त्यस्तो छोराले केही कुरा खुलाउनु भएको थियो अथवा के त्यस्तो बुहारीसँग त्यस्तो केही भएको अथवा केही तपाईँसँग?
नाइ नाइ सर, त्यो पनि भएको छैन, केही मलाई जानकारी दिएको छैन सर, केही मलाई थाहा छैन।
त्यो कोठामा नानी चाहिँ तल पलङमा चाहिँ फेला परेको छ, आफै झुन्डेको अवस्थामा फेला पऱ्यो भन्ने आएको छ। त्यो केले बाँधेको रहेछ घाँटी चाहिँ?
उहाँलाई नै थाहा होला त्यो।
हजुरको नाम चाहिँ?
कालीदेवी लोहार
तपाईँ के भन्नुहुन्छ उहाँको मृत?
आन्टी।
आन्टी भन्नुहुन्छ।
हजुर
त्यो रसी नै तपाईँले खोलेको भन्ने कुरा पनि आएको छ अघि भन।
हजुर, मैले अब उहाँ मथि छ्या, म आफ्नै घर छिया। यहाँ अब यहाँ
तपाईँलाई एकछिन, तपाईँलाई कति बजी जानकारी कति बजी तपाईँलाई भन्नु त घटनाको?
कति बजे, 6 बजे हो कि 6:30 6 बजे त्यसै भएको होला।
6 बजी जानकारी तपाईँलाई। तपाईँ आउँदाखेरि तपाईँलाई ठ्याक्क के कस्तो अवस्थामा देख्नुभयो त्यहाँभित्र चाहिँ?
म सरासर आएर दुकुडे यिनले नखोलो नखोलो भने म मेरो नातिनीलाई मेरो बारलाई हेरिदिउँ भनेर मैले ढोका खोलेँ सर। ढोका खोलेर त्यहीँ दुवै झुन्डे। मैले मेरी नातिनीको अवस्था देखेर यसरी खुट्टा उल्लिन लागेको छ, आँखा खुल्लाए, ओ बा जिउनी छ जिउनी छ, ओ बा म खोल्यौँ भनेर मैले खोल्या सर।
भनेपछि तपाईँ हेर्दाखेरि त्यो खुट्टा हल्लिएको थियो नानीको,
जिउनी छ भनेर खोल्या। यसो यसो हुन लाग्यो माने अब हो कि आँखाले देख्या मैले मुख हल्लिन लाग्यो, यसरी लुल्ले कि आँखा खुल्लाए, ओ बा जिउनी रहेछ जिउनी रहेछ भनेर मैले खोल्या।
मान्यो मान्यो सर, अब भोलि ऊ सिद्धिएको
खोलेर उसी लथ्याङ यहीँ झडेर ओ बा ओ बा भनेर उसी उहाँलाई समातेर सर म बस्या पलङमा। मैले खोलेकै हो सर, मैले जिउनी छ भनेर खोल्या।
अनि तपाईँको त्यो आमाको, उहाँको आमाको अवस्था कस्तो थियो? त्यो
उहीको त मुख, मैले मुख पनि उहीलाई उसी ए उहीको त यसो घाँटी बनाएको थियो, यसी बस्या जसी भएकी छि, उसी चाहिँ पलङ उहाँ झुन्डेकी छु भने उहीलाई मेरो नातिनीलाई चुङ्गीले बाँधेकी, चुङ्गीले पटपटान 4-5 आँगला पहाडीबाट कसेकी, ऊ चाहिँ मैले खोलेको हो सर।
रसी एउटैमा थियो कि फरक फरक झुन्डिनु भएको?
नाइ नाइ, नातिनीको रसी यतातिर, बुहारीको रसी उतातिर।
एक साइडमा थियो।
हडैमा दिशा हो सर, मैले म मेरी नातिनीको म दिशा यो पुछिदिन्छु पुछिदिन्छु, ओ हडै नै सब पेसाब गरेको हगेको पनि थियो। मैले ओ बा म उ गरिदिन्छु भनेर सरले भनेको उनले नाइ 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 त्यस्तो गर्नु मिल्दैन, तपाईँले खोलेको भने मैले खोलेको हुँ सर, मै हुँ खोल्नेवाली, मैले जिन्दा छ मेरी नातिनी भनेर खोलेको हुँ सर, मैले खोलेको।
प्रहरीलाई जानकारी गराउनु भयो तपाईँले खोल्यो भनेपछि।
हजुर। अब नाइ अगाडि म पनि पुगेर सर, अब म पनि पुगेर मैले खोलिसकेपछि समातिसकेबाट म रुन लाग्छ, ओ बा यसो के भयो भनिबाट म रुन लाग्छ।
प्रहरी छ नि त, प्रहरी छ त्यति।
पछि सर पनि पुग्नु भएको पुलिस पछि मैले खोलिसकेपछि आएको।
अनि यो कसरी के जस्तो लाग्छ तपाईँलाई यस्तो देखिँदा एउटा आमा र छोरी यसरी यो 2.5 वर्षको छोरी
हो त्यो त सर सब अब बुझ्नै नसकेको कुरा भयो। हो बा फुल जसी नातिनी उस्ती बारे अब कहिले केही झगडा सगडा हुने अब भएपछि हामी पनि भन्ने छौँ सर।
त्यो कुरा सुनेपछि सर अब यो
अब त्यसो पनि अब केही थाहा नपत्ता, अब कामका लागि पनि सबतिर मेरी जेठानी आफै गरिदिन्छन्। अब बुहारी पनि निकै छी है अहिले, सब राम्रै थियो। अब के अब भयो अचानक कसरी भयो केही सुने वा छी, केही सुने वा छी सर,
सोच्नु नसकिने घटना घट्यो भनौँ न। अब
मेरी बुहारी पनि निकै छ सर, त्यस्तो केही छैन।
निकै छी। अब के गरौँ सर, अब
त्यो अचानक कस्तो भएर के भयो भन्ने कुरा केही समझमै आउनु लागेको छैन सर।
केही समझमा आउनु लागेको छैन।
अब त्यो कसरी अचानक भयो त्यो कुनै समझमै आउनु लागेको छैन सर।
ओ नि अब
माइती पछाडि के भन्न चाहन्छ अहिले?
माइती पक्षले अब खै केही भनेको छैन सर, माइती पक्षतर्फको पनि केही कुरा आएको छैन।
अहिले सब कहाँ छ अहिले?
हजुर, अहिले लास त्यहाँ
लास कहाँ छ अहिले तपाईँको?
अस्पताल
अस्पतालमा छ।
अस्पताल राख्नु भएको छ।
हजुर
अनि तपाईँको छोरा आउने हुनुहुन्छ,
हजुर, मेरो छोरा अब 1-2 बजीतिर कतिखेर पुग्छ।
आजै आउनुहुन्छ।
हजुर, अहिले पुग्छ सर। श्रीमान पनि पुग्नुहुन्छ, सासू पनि पुग्नुहुन्छ, देवर पनि पुग्नुहुन्छ, दोस्रो देवर पनि पुग्नुहुन्छ।
फर्स्ट सुरुमा तपाईँको छोरालाई देखेँ भन्नुहुन्छ घटना, यो कान्छो छोरा हुनुहुन्छ नि उहाँ,
हजुर हजुर हजुर, उसले देखे भन्छ।
ऊ त स्कुल गएको सर, यहाँ स्कुल मेरो छोरो स्कुल गएको, ऊ स्कुलबाट नआउनु भए एक्लै यिनु 4 दिन नलागेकी छिन्। ऊ नआउनु भए त यहाँ अब हामी पनि घर उहाँ अगाडि हो, अब यहाँ आजुबाजु पनि यही घरका नानका मात्र छन्, मल्ला घरका।
उही घरमा कोही छैन, बुढी आमा छन्, ऊ बुढी आमा छन्, उनी घरमा कहिले बस्छन् कहिले बस्दैन।
उही घरमा कोही छैन, उही घर पनि कोही छैन यहाँ अगाडि पछाडि। अब ऊ कति कहिल्यै होस् नि हुन्छ नि, छोरो स्कुलबाट आएर उनले देख्यो
6 बजे तर आएर
त्यो हेर्दाखेरि त्यो घटना तत्कालीन भयो जस्तो लाग्छ, अब त दिउँसोतिर भयो जस्तो लाग्छ अलिकति हेर्दाखेरि तपाईँ त्यो जुन
त्यो त। अब सर अब कति भयो, अब कै त अब गर्छ्यो अब।
त्यो अचानक भयो सर,
शरीर तातो थियो के थियो?
हजुर नातिनीको त तातो पो छ कि ठन्डो पो, त्यो होस भए हुन्छ।
शरीर तातो थियो शरीरहरू? तपाईँले हेर्दा हल्लिएको जस्तो देख्नुभयो त्यसो खोल्नुभयो।
हल्लिएको यसो यसो हुन लागेको माने आँखा खुल्लाइ, उही जिउनी छ, ए आला काचा आउन आउन जिउनी छ मेरो नातिनी जिउनी छ, ओ बा ओ इजा ओ रुन्डी भनेर मैले उसी खोल्या।
मानेको हो सर। होइन अब हल्लिए भए त
अब जिउनी छ माने मैले।
अब जिउनी जमानेको उहाँ के ऊ त कहिलेको सकेपछि ऊ नातिनीलाई झुन्डेर भयो पछि आफू झुन्ने हो, अगाडि त नातिनीलाई सिधेर भयो आफू झुन्ने हो, आफू तबै त भयो हो त।
बसाउनु बच्चालाई झुन्डाएर आफू चाहिँ
अब नातिनी आफू झुन्डेकी भएपछि त नातिनीलाई को झुन्ड्याउनु त? आफूले फर्स्ट नातिनीलाई गर्यो हो, हात पाउ पनि जोड्यो हो।
को झुड्याउनु हो
सर कसो कसो कति ज्ञानी छ सर, हामी त अब बेहुदिनदेखि खाना पनि खाएको छैन कि केही पनि छैन सर। अरूको जसो बच्चै होइन ऊ, उको भाषा कस्तो छ हजुर।
सरहरू, अहिले पुग्नु भएको थियो, आएर सबैलाई
बिहान म पनि यहीँ छ सर, बाबर हाल पकाउने मै हुँ, बिहान पनि बाबर साबर पकाउने मै हुँ, दिदी नै जान्दिनँ। उनले पनि बाबर हाल्यो, एक बाबर नराम्रो बाबर हाल्यो, हाँस्यौँ त्यहाँ खुबै उ गऱ्यौँ, हाँसो ठट्टा गरेको, बाबर पनि खाएका, सबतिर गरेको।
हाँसो ठट्टा गरेर गए।
बिहान त राम्रै कुरा कहानी गरेका, त्यसो पनि केही छैन। बाबर पकाउने पनि मै हुँ, पकाए 10 11 बजेतिर म पनि पकाइबाट घर गएँ, आफ्ना घर गएँ म। अब यहाँ पछि त अब कहाँ नसुन्ने न ऊ हुने, त्यो अचम्मको कुरा भनौँ कि अब कहाँबाट उको पढबाटी झड्या जस्तो भइगयो अब त हामीलाई।
अचानक कस्तो भयो त्यो हामीलाई समाजमा आउनु लाग्यो।
ए तिमीले देखेको होइन? कति पढ्छौ अहिले तिमी?
मैले देखेँ। म 7मा।
के हो नाम?
रमेश विक।
रमेश पुका। तिम्रो चाहिँ भाउजू है।
भाउजू।
हजुर भन्ने होइन,
अनि कति बजी स्कुलबाट आएको तिमी यहाँ?
म 6 बजेतिर ट्युसन पढेर 4 बजे छुट्टी हुन्छ।
6 बजीतिर ट्युसन पढ।
अनि हाम्रो 4देखि 5सम्म एक पिरियड हुन्छ, अनि 5देखि 6सम्म एक पिरियड हुन्छ। अनि 6 बजेतिर आएँ।
अनि आउँदाखेरि के कस्तो थियो यो अवस्था? यो ढोकाहरू लगाएको थियो खुल्ला थियो?
यो हल्का खुल्ला थियो ढोका, हल्का,
यो ढोका खुल्ला थियो जो भाउजू बस्नु।
हल्का हल्का खल्ला थियो, अलि ढाक्यो,
अलि ढाकेको हल्का खुल्ला, त्यति खुल्ला।
अनि सुरुमा आउँदाखेरि आमा चाहिँ बाहिर गएको जानकारी थियो तिमीलाई?
मलाई थाहा थियो।
थाहा थियो। अनि आएर सुरुमा भाउजूले बोलायो अथवा के कसरी ढोका खोल्यो?
म यता आएँ, भाउजू भाउजू हुने नै देखेँ, भाउजू भाउजू हुने, अनि सिधा यसरी खोल्छु त उहाँ भाउजू बाबुलाई देखेँ फर्स्ट। अनि त्यहाँ झोला राख्यो, अनि सबलाई बोलाएर।
त्यहाँ देख्दाखेरि त्यो अवस्था कुनै हल्लिएको अवस्था थियो अथवा के त्यस्तो केही देखेन?
केही थिएन, पुरा उयो थियो, पुरा सिद्धे।
पुरा सिद्धि।
अनि बाहिर आएर चाहिँ आफन्तलाई बोलाइसकेपछि त्यसरी चाहिँ थाहा भयो, जानकारी भयो। नातिनीलाई कतिको सम्झिनुहुन्छ अहिले यस्तो घटना घटेपछि एउटा चाहिँ 2.5 वर्षको
अब सम्झनु कति हो कति हो मेरो नाति मलाई अब कसरी भन्नु सर हजुरहरूलाई, मेरो नातिनी कस्तो थियो, कबै यो अवस्था नजान सर, त्यही नातिनीलाई भनिने छैन सर। सासै आउनु सर, कसरी बोलाउनु।
सोच्नै नसकिने घटना घटेछ। एकछिन यो घटनास्थल देखाइदिनु न एकछिन, आउनु तपाईँले देख्नुभयो। दर्शकमा यतिखेर हामी यो कैलालीको गोदावरी नगरपालिका वार्ड नम्बर 11 को गोठानमा आएका छौँ, जुन गएको बिहिबार चाहिँ यो घरमा एकदम दुःखद घटना घटेको छ। एकजना बुहारी छोरी चेली यतिखेर चाहिँ यो घरको कोठाभित्र चाहिँ एउटा 2.5 वर्षको छोरीसँग आफू झुन्डिएको मृत अवस्थामा चाहिँ फेला परिसकेपछि यता घटना बाहिरिएको छ। उनका श्रीमान भने इन्डियामा थिए र ससुरा पनि इन्डियामा हुनुहुन्थ्यो र घरमा एउटा देवर सासूसँग चाहिँ बस्दै आएकी थिइन्। यतिखेर हामी गोदावरीबाट चाहिँ यो भिडियो प्रसारण गरेका छौँ। यो कोठा मैले तपाईँलाई देखाएँ, यो कोठाभित्र चाहिँ 24 वर्षीय मिरा जयगढी यो कोठामा बस्नुहुन्थ्यो। यो कोठामा खोल्नुहोस् न, यतिकै थियो खुल्ला, यतिकै त मैले खोल्यो होइन।
यतिको थियो। मैले यसरी खोलेँ, अनि यताबाट
आउनु भित्र कस्तो थियो, कहाँ कहाँ हुनुहुन्थ्यो एकछिन हामी भित्र कोठाभित्र हामी प्रवेश गर्छौँ। यो कोठामा जुन 24 वर्षीय मिरा जयगढी यसै कोठामा बस्नुहुन्थ्यो, यो कोठा उहाँको हो।
सर यहीँलाई मेरो नातिनी, यहीँलाई यतानिर मेरो नातिनी, बुहारी चाहिँ यहाँ
तपाईँको नातिनी यहाँ झुन्डिएको अवस्थामा त्यहाँ झुन्डिनु भएको।
यहाँ यहीँ किचन नातिनी यता, बुहारी चाहिँ यता।
अनि यो त पलङदेखि हाइट उहाँ कति छ, कति अल्को हुनुहुन्थ्यो उहाँ चाहिँ?
उइका नातिनी त यति छ, यति नातिनी यति छ, यति छ।
हजुर, उहाँ त नानी त 2.5 वर्षको सानै हुनुहुन्छ होइन?
उइको चाहिँ अब यहीँ न कुर्ची छ सर भन्यो, मैले त नै देखेँ, यहीँ कुर्ची
हजुर, जस्तै म एकछिन म यहाँ माथि चढेँ है दर्शक, यो म अहिले चढ्दाखेरि यो घाँटी मेरो यहाँ पुग्छ है। अब यहाँ पुगेर उहाँको हाइट कति थियो भने उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
छोटै थियो सर।
यति छ, यति टाउको थियो, यति यति थियो टाउको।
यो खुट्टा कहाँ थियो उहाँको?
खुट्टाको त क्या यसा यसा गरेका
खुट्टा यस्तो थियो, यस्तो घुम्चिए जस्तो
यहाँ खुट्टा तल थियो, यहाँ
उम्चिया छ।
नाइ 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 थिएन, त्यहाँ तल आउनु हो।
टच थियो खुट्टा।
यसो तिमीले मान्यो, यसो घुमचिया जसो थियो रहेछ क्या,
अँ अँ
यसो यसो थियो, यसो।
यसा सिधै नै भ्या।
सिधै भएन। अब यस्तो यस्तो जस्तै चौबिणी हाले जस्तो थियो त्यस्तै थियो कि अब मान्छु म यिनको कुरा अनुसार।
घुम्चे रसा पलङमा।
अब खै त्यही हो।
तपाईँले देख्दाखेरि जस्तो तपाईँ माथि आउनु एकछिन, यहाँ पलङ माथि आउनु न होइन, म तपाईँले जस्तो देखाएँ यो यहाँ झुन्डिनु भन्नुभयो नि, उहाँ चाहिँ
जा जा
हजुर।
यहाँ झुन्डिनु भएको थियो होइन, यहाँ खुट्टा चाहिँ तल टच थियो कि थिएन भन्ने खोजेको हो क्या,
यसा क्या अब यसा भएका छ यहाँ टोच छ सर यहाँ।
यहाँ टच छुइयो त्यो खुट्टा, यहाँ खुट्टा छुएको अवस्थामा चाहिँ अब झुन्डिनु भएको थियो नानीको।
छुइया छ।
तपाईँ वाइट हाइट सानो हुन्छ, यहाँ बस त्यहाँ तल झुन्डिनु भएको थियो होइन। यहाँ चाहिँ
त्यहाँ अब बुहारी चाहिँ यहीँलाई यहीँ पाइप यहीँ किचिए। अब त्यो कस
यो कोठामा यस्तो अवस्थामा फेला पर्नु भएको छ। जुन 24 वर्षीय मिरा जयगढी उहाँको कोठा हो यो कार्यको छ। यतिखेर चाहिँ सासू हुनुहुन्छ, यता तपाईँ पनि सासू नै हुनुहुन्छ,
सासू, कान्छी सासू।
कान्छी सासु।
सासू नै हुनुहुन्छ।
हजुर आन्टी।
के भन्नुहुन्छ त अब यो यस्तो घटना घटिसकेपछि यतिखेर चाहिँ अहिले धेरैले चाहिँ आशंका पनि गर्ने कुराहरू सबै कुरा अब गरे होला होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
होइन, अचम्म घटना पनि छ होइन, खुल्न आएको छ, सत्य तथ्य छ।
छैन छैन सर। हजुर
अब प्रशासनबाट जे होस् भने कानुनी प्रक्रिया उहाँले आउने बाहिर आउने कुरा भयो होइन, के छ तपाईँलाई भन्न मलाई त्यस्ता कुरा के छ?
हजुर। के छ सर, अब यस्तो अचम्म के भयो यस्तो? अब त्यो नातनीलाई बिर्सन सक्दैन। अब त्यो नातनी कस्तो रीतिले मेरी नातनीको हत्या गर्यो सर। अब त्यो कोही समझमै नआउने घटना घटिया छ यो गाउँमा। मेरो यति यो उमेर भयो, अब बुढेसकालको उमेर, मैले यो घटना यस्तो घटना कहिल्यै पनि देखेको छैन सर। यो पहिलो नै बार देखे, मेरै घरमा भयो यो सर।
सोच्नु छैन घटना भयो,
सोच्नै नसक्ने, काहीँ बुझ्नै नसक्ने यस्तो घटना घट्यो सर। के भनौँ,
यो कुनैले गराएको घटना त होइन कि आफै घटेको घटना, के भन्नुहुन्छ तपाईँ?
यो कसले गर्यो सर? आफूले खै घरमै थिएन, अब कसले गर्यो होला सर? घरमा आफै झुन्डेको सर, अब कसले गरिदियो होला?
आफै झुन्डिएको भन्नुभयो, बाहिर कुनले बाहिर कसले गरेको होइन,
नाइ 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 सर,
छोरा बुहारीको कहीँ झगडा हुन्थ्यो कि नै?
त्यो पनि मलाई थाहा छैन सर।
तपाईँको
कहिल्यै मैले उसलाई काम त कामै छ रे सर, मैले उसको नामै मैले हजुरलाई अघि नै भनिसकेँ, मैले मिरा नाउँको मैले निरु नाउँ राखेको। यहाँ गाउँको सबै मान्छेलाई थाहा होला, यहाँ सब मिरा कोही भन्दैन, निरुै भन्नुहुन्छ। म बुहारी पनि भन्दैन, बाबु भन्थेँ उसलाई।
आफै झुन्डेर मरेका थिए कि कसैले झुन्डाएका थिए? खास तपाईँले हेर्दाखेरि यसो अरूसँग केही थियो गाउँमा?
मैले देखाएँ नि सर। नाइ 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 सर, कसको त्यस्तो त केही थिएन सर। खै के कोही के त्यस।
आफै झुन्डिएको भन्नुहुन्छ तपाईँ?
हजुर हजुर।
जुन पहिलो घटना देख्ने जुन देवर हुनुहुन्छ उहाँसँग कुराकानी गरिसक्यौँ। यो घटनाको बारेमा चाहिँ पक्कै पनि प्रहरीले चाहिँ अनुसन्धान गर्नेछ र हामी यतातिर स्थानीय हुनुहुन्छ, उहाँसँग केही कुरा गर्छौँ हामी। तपाईँको नाम भन्नुहोस् न।
शोभा विष्ट।
तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँले कति बजी थाहा पाउनुभयो घटना?
हजुर, स्थानीय हो। हामीले त सर मैले पनि त्यही 6:30को टाइममा थाहा पाएँ। यहाँबाट रुँदै रुँदै गएँ केटाकेटीहरू बुहारीलाई बोलाउनको लागि, अनि त्यही पछि यसो यसो भयो भनेर भन्यो, अनि त्यही पछि थाहा पायौँ हामीले पनि।
तपाईँ आउँदा हेर्नुभयो
म त आएन, अब अरू अरू आएर हेरेँ यसो यसो भयो भनेर भने, त्यही हो सर। हामीले त केही थाहा पाएन अहिलेसम्म। यस्तो झगडा सगडा लफडा यो घरको हामीले कहिले सुने पनि नै। अब यति कहाँ अब यिनीहरूको खेत अलि टाढा छ, उतातिर छ, अनि खेतमा पनि कहिले बुहारीलाई कामकाज गर्न पनि हामीले कहिले देखेँ नै। बर्खाभरि सिलाइ कटाइ सिक्न जान्थे, हिजो अस्तिबाट सिलाइ कटाइ छुट्यो कि क्या हो, घरै सिलाइ कटाइ गर्ने, सिलाइ कपडा सिलाउन दिन पनि आउँथ्यौँ हामीहरू। त्यस्तो हामीले नराम्रो त यहाँ कहीँ देखेन त्यसको। अहिलेसम्म त्यसले दोकान पनि देखाएको छैन होला राम्रोसँग।
के थियो अब यो घटना घटिसक्यो, के जस्तो लाग्छ तपाईँलाई? यो अब आफै सुसाइड हो अथवा कसले गरे भन्नु?
खै सर अब त्यस्तो त केही छैन सर, त्यो आफै सुसाइड गरे होला त्यसले त। घरमा परिवारै छैन, त्यस्तो नराम्रो गर्ने पनि कोही छैनै छैनन्, घरमा मान्छे छैनन् त को के गर्ला। अब त्यस्तो सुसाइडै गरेर गरे हो सर त्यसले। अब
त्यस्तो श्रीमानसँग त्यस्तो झगडा अथवा घर परिवार त्यस्तो केही छैन?
श्रीमान पनि इन्डिया छ सर, अब के झगडा भन्नु, अब इन्डिया छ, ऊ फोनमा के झगडा के लफडा, अब त्यस्तो केही छँदै छैन, त्यस्तो परिवारै पनि छैनन्। अब त्यस्तो केही देखाएको छैन सर मैले। त्यसले के गर्यो हामी अचम्मै परेका छौँ।
जस्तै घटना चाहिँ घट्यो होइन, घटना घटेपछि यस्तो सुसाइडै गर्नुपर्ने कुनै मान्छेले अब त्यत्तिकै त गर्दैन होला, एक किसिमको कुनै कारण हुनसक्छ, कारण बाहिर कहिले खुल्न सकेन होला होइन, तपाईँलाई पनि जानकारी होला, हामीलाई पनि जानकारी छैन।
हजुर हजुर हजुर
कुनै कारण बिना मान्छेले पीडामा मर्नसम्म चाहिँ त्यस्तो निर्णय त गर्दैन होला नि
हजुर। खै सर अब त्यो उसकै आत्मालाई थाहा होला, अब हामी के भनौँ। अब कसैको अब मनभित्र को पसिसक्छ, उसकै आत्मालाई थाहा होला।
भन्ने गाउँ समाजमा हेर्दाखेरि त्यो झगडा त्यत्तिकै थिएन।
अब नाइ नाइ त्यस्तो कुनै पनि हामीले कोही देखेै नै सर त्यस्तो।
तपाईँ के भन्नुहुन्छ होला, सुसाइड भन्नुहुन्छ?
म त सुसाइडै भन्छु। अब त्यसले त्यो दिमागमा के पस्यो, अब त्यसले त्यो के गर्न खोजी, अब जे गरी गरी, अब हामीलाई त केही थाहै छैन सर। अब।
हजुर नाम भन्नुहोस् न।
सुशीला देवी कोली।
तपाईँले घटनालाई हेरिसक्नु के भन्नुहुन्छ यो घटनालाई? यो
यो घटना त हामीले 6:30 बजे 7 बजेतिर हामीले सुनेको चाहिँ 7 बजेतिर हो है। यो 6 बजे घटना भयो भन्दै थिए।
हजुर हजुर
अनि 7 बजेतिर हामी दौड्दै आयौँ उताबाट।
हजुर
अनि एउटा परिवार उता पनि छ यिनीहरूको।
हजुर।
आउँदाखेरि फेरि हामी आउँदाखेरि त पुलिसहरू आइसकेका थिए, हामीलाई त्यहाँभित्र जानै दिएनन्, हेर्नु पनि भएन, हेर्नु पनि पाएन हामीले।
तपाईँले हेर्नु भएन, भित्र हेर्नुभयो,
पुलिस आएपछि पुलिसले पुरै उ गरिसके, घेरा लगाइसके। त्यसपछि हामीलाई त्यति जानकारी भएन।
तपाईँले बुझेअनुसार यो फ्यामिली कस्तो थियो, फ्यामिलीसँग सम्बन्ध कस्तो थियो?
फ्यामिली त ठिकै थियो सर, अब सासू ससुरा पनि ठिकै छन् अहिलेसम्म। उहाँलाई पनि बाहिरको काम घाँसपात दाउरा भन्ने चिज खेतीपाती सबै आफै गर्नुहुन्छ। एकदम घरमै मात्रै खाना बनाउने, यताउता सिलाइ कटाइ सिक्न जाने त्यति नै थियो। जहाँसम्म यो बाहिर हाम्रो अडोसी पडोसीलाई पनि राम्रोसँग चिनेको छैन उसले। 4 वर्ष भयो बिहा गरेको उसले, राम्रोसँग अरू हामीहरूलाई चिनेको पनि छैन, समाजमा राम्रोसँग चिनेको पनि छैन।
4 वर्ष भयो।
र बच्चा पनि राम्रो उता जान्थे होइन, बच्चालाई पनि बच्चासँग घनिष्ठ थियो हाम्रो। जहाँसम्म उहाँको आमालाई पनि हामीले राम्रोसँग उ गरेनौँ। सासू चाहिँ एकदम बाहिरतिर काम गर्ने सासू, सिलाइ कटाइ सिक्थे, तल जान्थे होइन, गौडीमा सिक्थे, गौडी होइन गौडीमा जान्थे सिक्थे,
पहिला दौडिने सिक्यो, त्यसपछि यहाँ
गौडीमा सिलाइ कटाइ सिक्थे, आउँथे होइन। घरको काम पनि उहाँले गरिराख्नुहुन्थ्यो सबै, छोरीको जस्तै व्यवहार गरेर राख्नु भएको थियो।
अनि घर
खै अचानक के भयो त्यो
परिवार र समाजमा उहाँको व्यवहार राम्रो थियो भने श्रीमानसँग राम्रो सम्बन्ध त्यस्तो केही छैन, झगडा बाहिर आएको नि छैन त्यस्तो।
त्यस्तो? अब त्यस्तो श्रीमानसँग पनि त्यस्तो घरमा आउँदा मङ्सिरकै महिना गएको हो है, श्रीमानसँग पनि त्यस्तो कुटपट त्यस्तो त हामीले अहिलेसम्म देखेनौँ। अब फोनमा के भयो त्यो हामीलाई पनि थाहा छैन।
जस्तै जुन 24 वर्षीय मिरा कसैको छोरी कसैको बुहारी पनि हुनुहुन्छ, चेली पनि हुनुहुन्छ होइन, एक हिसाबमा तपाईँ पनि कसैको छोरी बुहारी पनि हुनुहुन्छ होइन।
त्यही त हो, कसैको बुहारी कसैको छोरी पनि छोरी हजुर।
यो बुहारी भइराख्दा अथवा छोरी चेली हुँदा यो विवाह भइसकेपछि कतिको सहज छ त
कस्तो सहज भन्नाले
यो घर परिवार चलाउन, घर परिवार श्रीमानसँग श्रीमतीसँग कतिको
त्यो छोरो त्यो पायो।
नाइ कस्तो गर्ছি अब।
ठिकै थिए। अब बुहारीको र सासूको पनि कहिले यतिसम्म हामीले कहिल्यै सुनेनौँ झगडा हुन्छ यताउति बोलाबोल हुन्छ भने त्यो पनि कहिल्यै सुनेन हामीले सर।
भनेपछि एक किसिममा आफ्नै सुसाइड नै हो भने
आफ्नै सुसाइड हो यसको त भन्ने लाग्छ। अब यहाँ गाउँघरमा पनि त्यस्तो रिसिभी कसैको छैन, गाउँघरको मान्छेले पनि त्यस्तो गर्यो होला कसैले। अब सासू थियो उता फुलबारी गएको थिए होइन, अब घरमा एउटा स्कुल गएको थियो देवर चाहिँ उसको। अब दुइटै आमा छोरा थिए, तिन आमा छोरी नै थिए घरमा। दुइटै आमा छोरीको अब के गर्यो त्यसले अचानक, त्यसले के गर्यो हामीलाई थाहा त्यो बुझ्नै नसकिने कुरा भयो। बिहान त राम्रैसँग सासूलाई जानुहोस् तपाईँ आउनुहोस् भनेर राम्रोसँगै पठाएकी अरे, सासूलाई ढोग दिएर यताउति राम्रैसँग बोलचाल, बिहान सेलरोटी पकाउँदा पनि राम्रैसँग हाँसो मजा गरे यताउति सब भएको अरे। अब त्यो सुनेको छौँ हामीले। अब त्यस्तो त्यो नराम्रो सोच्नै नसक्ने घटना भयो के।
सोच्न नसक्ने घटना भयो भने। दर्शकवृन्द, यतिखेर हामी यो गोदावरी नगरपालिका 11 को गठानमा छौँ, जुन बिहिबार घटेको घटनाको रिपोर्टिङ गरिरहेका छौँ। अहिले हामीले सासू र देवरसँग कुराकानी गरिरहेका छौँ र उहाँ आफन्तले भनेअनुसार यो सुसाइड नै हो, आफ्नै कारणले चाहिँ घटना घटेको भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनुभएको छ। यसपछि पक्कै पनि प्रहरी प्रशासनबाट अनुसन्धान हुन्छ, किनभने जुन मृतक कुनै कसैको छोरी चेली पक्कै हुनुहुन्छ, पक्कै पनि यस विषयको घटनामा निष्पक्ष छानियोस् भन्ने चाहन्छु। यदि कसैले दोषी नै गरेको छ अथवा अपराध नै गरेको छ भने यो घटनाबाट पक्कै पनि नअम्कोस् भन्दै यतिखेर हामी यो भिडियोबाट चाहिँ म अलि बिदा हुन्छु।